जवाफदेहिता र सदाचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हरेक आइतबार बिहान 11:40 बजे यो कार्यक्रम रेडियो नेपालबाट सुन्न सकिन्छ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल बानेश्वर काठमाडौँको समन्वयमा सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट यो कार्यक्रम साप्ताहिक रूपमा उत्पादन र प्रसारण हुने गर्दछ। यस रेडियो कार्यक्रममा हामीले सार्वजनिक सेवा प्रवाहलाई जवाबदेही, पारदर्शी र उत्तरदायी बनाउने सन्दर्भका सामग्री यो कार्यक्रममा प्रसारण गर्दै आइरहेका छौं।
आजको कार्यक्रममा हामीले निर्वाचनमा व्यवसायीहरूले दिने चन्दा कतिको पारदर्शी छ त, चन्दा दिँदा पारदर्शिता अपनाउनु पर्छ कि पर्दैन, यसकै सेरोफेरोमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका कार्य समिति सदस्य सरोज प्रसाद पाण्डेसँगको कुराकानी, यही सम्बन्धी एक रिपोर्ट र हरेक निर्वाचनमा राजनीतिक दल र तिनका उम्मेद्वारले व्यापारिक प्रतिष्ठान तथा उद्योगीहरूसँग निर्वाचन प्रचार प्रसार प्रयोजनका लागि मागिने चन्दा र गरिने खर्च कतिको पारदर्शी छ, यो बारेमा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालसँगको कुराकानी आजको कार्यक्रममा समेट्नेछौँ। कार्यक्रमलाई पूरा अवधि सुन्नका लागि अनुरोध गर्दछौँ।
उम्मेद्वार वा दललाई सहयोग स्वरूप दिइने चन्दा वा अन्य प्रकारका सहयोग तथा निर्वाचनसँग सम्बन्धित आय व्यय विवरण पारदर्शी बनाऊ।
निर्वाचनको प्रत्येक चरणमा सही र निष्पक्ष सूचना नागरिक समक्ष सम्प्रेषण गरौँ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, भ्रष्टाचार विरुद्धको सहकार्य।
हरेक निर्वाचन आएसँगै निर्वाचनका लागि राजनीतिक दलका र तिनका उम्मेद्वारले निर्वाचन प्रचार प्रसारका लागि विभिन्न उद्योगी, उत्पादक कम्पनी तथा व्यवसायीसँग चन्दा माग्ने चलन रहेको छ। निर्वाचनकै लागि यसरी चन्दा दिने र लिने कार्य कतिको कानुनी र पारदर्शी छ, यस्ता कार्य निर्वाचन आचार संहिता अनुकूल वा प्रतिकूल के छ, यसबारे ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको कार्य समिति सदस्य सरोज प्रसाद पाण्डेसँगको कुराकानी अब हामी राख्दैछौँ।
फागुन 21 गते निर्वाचन हुँदैछ। यो निर्वाचनमा व्यवसायीहरूले चन्दा दिने गरिन्छ पार्टीहरूलाई। यो कुरा चाहिँ कतिको पारदर्शी हुन्छ? तपाईँ ट्रान्सपरेन्सी इन्टरनेसनलमा कार्य समितिमा सदस्य भएर त्यहाँको आँखाबाट हेरिरहँदा।
व्यावसायिक क्षेत्र मात्रै होइन, अलिकति समाजका प्रतिष्ठित वर्गलाई पनि एउटा जुन वातावरण गणतन्त्रपछि चुनावको बखतमा चन्दा माग्ने, त्यसको निम्ति धम्काउने, त्यो अनधिकृत व्यक्तिहरू पनि आएर चन्दाको निमित्त विभिन्न किसिमका दबाव सिर्जना गर्ने जुन परिस्थिति थियो, त्यो परिस्थिति चाहिँ नि आजको दिनमा पहिलेको भन्दा धेरै नै कम। र एउटा व्यावसायिक जगतले पनि के भनिरहेछ भने अबको स्थितिमा राजनैतिक पार्टीलाई चन्दा दिनुपर्छ, पारदर्शी तरिकाले हुनु पर्यो, चेकबाट हुनु पर्यो र जुन चन्दा दिइन्छ राजनैतिक पार्टीलाई त्यो राजनैतिक पार्टीले पनि आफ्नो अडिट गरिकन निर्वाचन आयोगमा बुझाएर त्यो चाहिँ नि अभिलेख चाहिँ नि उनीहरूको ट्रान्सपरेन्ट तरिकाले आउनु पर्यो कि को कोसँगबाट चन्दा लियो भन्ने यो व्यावसायिक जगतको पनि डिमान्ड छ। अब राजनीतिक पार्टीलाई चन्दा दिनको निम्ति व्यवसायीहरूले चेकबाट दिन्छु भनेर भन्छन्, तर केही चन्दादाताहरू र केही राजनीतिक पार्टीहरू यद्यपि अहिले पनि गोप्य तरिकाले रुममा गरेर लिन्छन् दिन्छन् भन्ने कुरा यत्र तत्र सर्वत्र व्यावसायिक जगतमा पनि यो कुरा छ र त्यसमा अलिकति पारदर्शिता राजनीतिक पार्टीहरूको भएन भन्ने कुरा चाहिँ नि सबैको गुनासो पनि छ। तर कम्पेरिटिभली पहिले भन्दा अहिले चाहिँ नि चन्दा माग्ने परिपाटी चाहिँ नि कम छ।
अब व्यवसायीहरूले यसरी राजनीतिक पार्टीहरूलाई चन्दा दिँदा स्वार्थ पनि त जोडिएको हुन्छ होला नि है सर?
निसन्देह यसमा कुनै शङ्का छैन। यथार्थ भन्नुपर्दा धेरै ठुलो व्यवसायीहरू असल अभ्यास गर्ने, असल व्यवसाय गर्ने, राम्रो काम गर्ने उनीहरूको मनसाय हुन्छ। हामीले यद्यपि जति नै परिस्थिति भए तापनि एउटा सर्वे पनि छ हामीसँग, हामीले यस विषयमा सर्वे पनि गरेका छौँ, विभिन्न सङ्घ संस्थाहरूले, अरू सङ्घ संस्थाहरूले पनि गरेका छ। त्यसमा के देखिया छ भने नेपालका व्यावसायिक क्षेत्र असल छन्, धेरै राम्रो व्यापार गर्न खोज्छन्, धेरै राम्रो छन्। नाफा कमाउनु कुनै अपराध होइन, अप्राकृतिक नाफा कमाउनु अपराध हो, हामीले गलत तरिकाले कमाउनु चाहिँ अपराध हो भन्ने भन्छौँ। त्यसमा धेरै ठुलो संख्या चाहिँ नि असल व्यवसायीहरू छन्। तर नेपालका कानुनहरू, परिस्थितिहरू, प्रशासनिक दबावहरू, राजनीतिक हस्तक्षेपहरू यस्ता छन् जसले गर्दा केही व्यवसायीहरू गलत काम गर्नलाई बाध्य छन् र केही सेक्टर गलत काम गर्नको निम्ति बाध्य छ एकतिर। दोस्रोतिर के छ कि एउटा व्यावसायिक समूह हेर्नु, व्यवसायको आवरणमा गलत काम गर्नको निम्ति राजनीतिक साँठगाँठ गरेर, प्रशासनिक साँठगाँठ गरेर जुन बसेका छन्, हाम्रो दृष्टिकोणले हामी असल व्यवसाय गर्ने मान्छे, ट्रान्सपेरेन्ट मान्छेहरूले तिनीहरूलाई हामीले व्यवसायी भन्दै भन्दैनौँ। र हाम्रो चाहिँ एउटा जहिले पनि रिक्वेस्ट पनि छ, गभर्मेन्टलाई पनि छ, प्रशासनलाई पनि छ। अपराध गर्नेलाई व्यवसायी भनेर नचित्रित गरिदिनुहोस्। अपराध गर्ने अपराधी नै हो, त्यसमा चाहिँ नि कुनै दुई मत छैन। त्यसैले म के भन्छु भने नेपालमा व्यवसाय गरेर जीवनयापन गर्ने कर्मचारी ट्रस्टीको भूमिकामा बसेका व्यवसायीहरू असल छन्, असल तरिकाले नै काम गर्न मन पराउँछ।
निर्वाचन आयोगले निश्चित रूपमा यति मात्र खर्च गर्न पाउँछ है उम्मेद्वारहरूले भनेर सीमा तोकिएको छ, तर चन्दादाताहरूले त त्यो सीमाभित्र रहेर चन्दा प्रदान गर्दैनन् होला नि है सर?
यसो छ, चन्दादाताले दिँदाखेरि त आफ्नो पार्टको मात्रै एउटा चन्दाको रकम उनीहरूले दिन्छन्, आफ्नो गच्छ अनुसार, शक्ति अनुसार, आर्थिक अवस्था अनुसार उसले चन्दा दिन्छ। विभिन्न राजनीतिक पार्टीका एउटा नेताहरूले नै, समाजमा स्थापित नेतृत्व वर्गले नै सार्वजनिक मिडियामा के भन्छ भने यो महँगो चुनाव लड्न सक्ने अवस्था छैन, यसको निम्ति ल्याउनु पर्ने पैसाको स्रोत छैन, स्रोत ल्याउनु भने गलत प्रवृत्तिबाट पैसा लिनु हो भन्ने कुरा त उहाँहरूको बोली वचन कर्मले नै देखिएको छ। हामी के भन्छौँ भने निर्वाचन सरल, सभ्य र सस्तो हुनु पर्यो। त्यो निर्वाचनलाई सरल तरिकाले, सस्तो तरिकाले गराउनको निम्ति के के प्रक्रिया अपनाउनु पर्छ, त्यसको निमित्त सम्पूर्ण आचार संहिता र यसको मापदण्ड निर्वाचन आयोगले गर्ने हो। हाम्रो सोच चाहिँ के छ भने जुन व्यक्ति निर्वाचनमा होमिएको छ र उसले निर्वाचन आयोगको आचार संहितालाई उल्लङ्घन गरेको छ, खर्च गरेको छ, अब अपारदर्शी क्रियाकलाप गरेको छ भने निर्वाचन आयोग सशक्त तरिकाले दण्ड दिनलाई सक्षम हुनुपर्छ अनि निर्वाचन स्वच्छ हुन्छ र त्यो स्वच्छले असल शासनको परिकल्पना गर्छ।
अहिले उहाँ हुनुहुन्थ्यो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको कार्यसमिति सदस्य सरोज प्रसाद पाण्डे।
अहिले तपाई सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट जवाफदेहिता र सदाचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अबको पालोमा हामी राख्दैछौँ एउटा रिपोर्ट।
यति बेला दल तथा उम्मेद्वारहरू घर दैलो सभा प्रचार प्रसारमा व्यस्त छन्। प्रचारसँगै बढेको अर्को पक्ष हो चन्दा संकलन। तर प्रश्न उठ्छ, चन्दादाताहरूले आचार संहिता पालना गरिरहेका छन् त? निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउन स्पष्ट आचार संहिता लागू गरेको छ। उक्त आचार संहिता अनुसार दल र उम्मेद्वारले तोकिएको सीमाभित्र मात्रै चन्दा लिन र खर्च गर्न पाउँछन्। चन्दा दिनु नराम्रो होइन। चन्दा दिँदै गर्दा निर्वाचन आचार संहिता पालना गर्नुपर्ने हुन्छ। दिएको चन्दा सार्वजनिक सरोकारको विषय रहेको बताउनुहुन्छ महेश बुढाथोकी।
चन्दा दिनु नराम्रो होइन, तर चन्दा दिँदै गर्दा निर्वाचन आचार संहिता पालना गर्नुपर्ने हुन्छ। दिएको चन्दा चाहिँ सार्वजनिक सरोकारको विषय हो, त्यसकारणले यो सार्वजनिक रूपमा जनताले बुझ्ने गरी जनतालाई चाहिँ अनुभूति हुने हिसाबले सिस्टममा रहेर दिनुपर्ने हुन्छ।
चन्दादाताको पनि उत्तिकै जिम्मेवारी छ। कानूनले तोकेको सीमा नाघेर रकम दिन पाइँदैन। ठूलो रकम नगदमा दिनु गैर कानूनी मानिन्छ। बैंकिङ प्रणाली मार्फत पारदर्शी रूपमा सहयोग गर्नुपर्ने व्यवस्था छ। यदि चन्दा स्वार्थसहित दिइन्छ भने त्यसले पछि नीति निर्माणमा प्रभाव पार्न सक्छ। ठेक्का, नियुक्ति वा अन्य सुविधा पाउने आशामा दिइने सहयोगले सुशासनलाई कमजोर बनाउँछ। निष्पक्ष भएर चुनाव चाहने हो र देशलाई माया गर्ने हो, यो देशको भविष्य खोज्ने हो भने चन्दादाताहरूले पनि निर्वाचन आचार संहिता पालना गरेर निर्धारण गरेका परिधिभित्र रहेर चन्दा दिनुभयो भने अति उत्तम हुनु भन्नुहुन्छ सिन्धुपाल्चोक जिल्लाकी लक्ष्मी पौडेल।
निष्पक्ष भएर यदि चुनाव चाहने हो र देशलाई माया गर्ने हो, यो देशको भविष्य खोज्ने हो भने चन्दादाताहरूले पनि निर्वाचन आचार संहिता पालना गरेर निर्धारण गरेका परिधिभित्र रहेर चन्दा दिनुभए चाहिँ अति उत्तम हुन्थ्यो जस्तो मेरो चाहिँ भावना छ। फलानु मान्छेलाई सहयोग गरेँ, फलानु ठाउँमा यति दिएँ, यतिवटा गाडी पठाएँ, यति चाहिँ खानाको पैसा तिरेँ, पार्टीलाई दिएँ भन्दै गर्दा उहाँहरूले चाहिँ केही स्वार्थ बोकेको हुन्छ। आफ्नो स्वार्थ पुरा गर्नको लागि उहाँहरूले त्यो चुनावलाई अनि त्यो पार्टीलाई प्रयोग गरेको हुन्छ।
पारदर्शिता नै विश्वासको आधार हो। दलहरूले उठाएको चन्दा र खर्चको विवरण सार्वजनिक गरिनुपर्छ। नागरिकहरूले पनि सचेत भई निगरानी गर्नुपर्छ। निर्वाचनको बेला उम्मेद्वार जिताउन चन्दा उठाउने चन्दादाताहरू आचार संहिता खासै पालना गरेको देखिँदैन भन्नुहुन्छ जुम्ला जिल्लाकी दिलमाया शाही।
यो निर्वाचनको बेला जुन उम्मेद्वार जिताउन चन्दा उठाउने चन्दादाताहरू खासै आचार संहिता पालना गरेको त देखिँदैन, तर उहाँहरूले लेनदेन गर्दाखेरि उहाँहरूको पैसाहरू दिँदाखेरि उहाँहरूले त आन्तरिक नै गर्नुहुन्छ, सेभ नै गर्नुहुन्छ। हामीले कुनै त्यो बैंकको भाउचर यस्तो उस्तो हाम्रो त बाहिर आउँदैन, हामीले थाहा पाउँदैनौँ। तर चिया चोकहरूमा चाहिँ फलानु पार्टीको फलानु उम्मेद्वारलाई जिताउनका लागि मैले यति चुन्दा दिएँ, यो निर्वाचनको लागि यति दिएँ सुनिरहेको हुन्छ। त्यसले गर्दा चाहिँ आम पब्लिकमा के पर्छ भने यो त पैसा हुनेले मात्रै चुनाव लड्ने रहेछ भन्ने पनि पर्ने, मतदाताहरूले पनि जसले पैसा दिन्छ उसलाई भोट हाल्नु पर्छ कि के हो भन्ने उनीहरूको मानसिकता भइरहेको चाहिँ देखिन्छ।
स्वच्छ निर्वाचनका लागि आचार संहिताको पालना अनिवार्य छ। पैसाको बल होइन, विचार र योजनाको आधारमा प्रतिस्पर्धा हुनु नै साँचो लोकतन्त्र हो।
हरेक निर्वाचनमा राजनीतिक दल र तिनका उम्मेद्वारले व्यापारिक प्रतिष्ठान, उद्योगी तथा व्यापारीहरूसँग निर्वाचन प्रयोजनका लागि मागिने चन्दा कतिको पारदर्शी छ, साथै यसरी चन्दा मागिने र दिने कार्यले निर्वाचनलाई पारदर्शी र जवाफदेही बनाउन कतिको प्रभाव पारेको हुन्छ। यसका साथै यसरी चन्दा बापत राजनीतिक दल तथा तिनका उम्मेद्वारले गरेका निर्वाचन खर्चले आचार संहिता लागू गर्ने आयोगलाई उम्मेद्वारको खर्च सीमाको पारदर्शिता छुट्याउन कतिको चुनौती छ, यो बारे नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालसँगको कुराकानी यहाँहरू समक्ष राख्दैछौँ।
यो निर्वाचन पनि नजिकै छ। निर्वाचनको समय राजनीतिक दल तथा तिनका उम्मेद्वारले नि चन्दा बापत गरिने खर्च कतिको पारदर्शी तथा जवाबदेही देखिने गरेको छ सर?
हजुर, अब अहिले निर्वाचन आयोगले त्यही भएर ब्याङ्कबाटै कसैले दिन्छ भने पनि ब्याङ्कमै लिनु, ब्याङ्कबाटै खर्च गर्नु भनिएको छ होइन, ट्रान्सपरेन्ट बनाउनु भन्ने भनिएको छ।
हजुर
अहिले अर्को यो 2 वर्ष 3 वर्षैमा 84को अहिले 82मा भएकाले यो अर्थतन्त्र पनि सङ्कुचनमा गएको अवस्था, उद्योग व्यवसाय पनि आफ्नो सर्भाइभलको लागि स्ट्रगल गरिरहेको अवस्थामा धेरै चन्दा दिन सक्ने अवस्था पनि छैन होइन।
हजुर हजुर
त्यो कारणले पनि अब राजनीतिक पार्टीहरूले त्यस्तो पहिला जस्तो चन्दा पाउने अवस्था पनि देखिँदैन।
हजुर हजुर
अर्को कुरा, मेजर पोलिटिकल पार्टीहरूले पहिला अब टिकटिङमा पनि लेनदेन हुन्थ्यो भन्ने गरिन्थ्यो, अहिले मिडियाबाटै अब बिना लेनदेनमा टिकटिङहरू दिएको छ र सबै मिलेर एउटा सर्भाइभलको लागि पनि अब फेरि सुधारिएर पार्टीलाई अगाडि लिएर जाने, खर्च धेरै नगर्ने, जनतासँग पुग्ने, सम्बन्ध बनाउने, तामझाम नगर्ने भन्ने जस्तो पनि केही पार्टीहरूको देखिन्छ।
हजुर हजुर
र निर्वाचन आयोग पनि एक लेभलको सचेतना देखाइरहेको अवस्थामा र बजारको चलायमान हेर्दा पनि खासै बजारमा पैसा आएको देखिँदैन।
हजुर हजुर।
त्यो हिसाबमा अलिकति स्वच्छ नै हुन्छ जस्तो देखिएको अवस्था छ।
यसैमा मैले फेरि के जोड्न खोजेँ भने यसरी गरिने खर्च के निर्वाचन आचार संहितालाई प्रभाव पार्दैन त? प्रभाव त पक्कै नै पार्छ होला। यसले मतदाता तहसम्म पनि प्रभाव पार्न सक्छ नि सर, होइन? के बुझ्नुभएको छ यहाँले?
प्रभाव त पार्छ, अब त्यो एक किसिमले युज टु भएका मतदाताहरूमा, तर अब युवाहरूको जुन विद्रोह जेनजी आन्दोलन भयो होइन, त्यसले हामीलाई सुशासन देऊ, भ्रष्टाचारलाई निर्मूल पार, रोजगारी हामीले पाएन, विदेशमा जानु परिरहेको छ, सामाजिक संरचना टुटेको अवस्था छ, त्यसले गर्दा त्यसैले रोजगारी र गरी खान देऊ भन्ने पनि एउटा मेसेज थियो होइन।
हजुर हजुर हजुर
त्यो मेसेजलाई एड्रेस गर्नको लागि पोलिटिकल पार्टीहरूले पनि अब चेतना पाएको हुनुपर्छ होइन, र त्यो नगरीको विकल्प पनि छैन। युवाहरूले अलिकति इमान्दारिता, स्वच्छतारिता, रिजल्ट ओरिएन्टेड देखेको कारणले पनि समाज पनि परिवर्तन हुँदै गएको जस्तो देखिन्छ।
हजुर
अब यसलाई पुरै टोटल स्वच्छ पार्नको लागि चाहिँ हामीले भन्दै आएका थियौँ होइन, एउटा कोष खडा गरेर एक भोट बराबर 20 रुपियाँ, 25-30 रुपियाँ कति दिने, जति पोलिटिकल पार्टीले त्यो भोट पाउँछ त्यो अनुसार राज्यले नै फन्डिङ गर्ने, किनकि जताबाट गए पनि राज्यकै पैसा हो, ट्रान्सपरेन्ट हुन्छ भन्ने कुरा राख्दै आएका हौँ होइन।
हजुर हजुर हजुर।
अब त्यसरी या केही मेकानिजम निजी क्षेत्रबाट लिने भए रेभेन्यूको 0.1% हो कि CSR लिने हो कि एउटा राज्यले व्यवस्थापन गर्नुपर्ने अवस्था छ।
अब यहाँ चाहिँ एउटा स्थापित संस्थामा बसेर काम गर्नुभएको छ, नेतृत्व लिइरहनु भएको छ, होइन? उद्योग वाणिज्य महासंघ भन्दा बित्तिकै देशभरिका उद्योग व्यवसायको हितकारी काम गर्ने उद्देश्यका साथ चाहिँ यो संस्था चाहिँ स्थापित छ। अब यहीँको पदाधिकारी भएको हैसियतले भन्नुपर्दा व्यापारी तथा उद्योगपतिले यसरी दिने चन्दाले अर्थतन्त्र तथा भ्रष्टाचार तथा मूल्य वृद्धिलाई पनि त असर पार्दछ नि, यसलाई कसरी निहाल्नु भएको छ र अब हामी के कुरामा चनाखो भएर अगाडि बढ्नु पर्दछ?
हरेक व्यवस्थाको सर्भाइभल भनेको आर्थिक समृद्धि नै हो। अब यो चन्दा चिट्ठा दिएर हाम्रो उद्योग व्यवसाय प्रोटेक्ट हुन्छ भन्ने पनि अब विश्वास गुमेको अवस्था छ।
हो हो हो
बरु पोलिटिकल पार्टीहरूले अब घर दैलोमा जाने आफ्नो एजेन्डा जनतालाई सम्झाउने र हामीले आर्थिक समृद्धि या स्थानीय उत्पादनहरूको प्रवर्धन कसरी गर्ने, स्थानीय क्षेत्रको विकास कसरी अगाडि बढाउने भन्ने कुराहरूलाई नै उहाँहरूले पनि केन्द्रित भएर अब कामै गरेर देखाइसकेपछि र अर्को निर्वाचनमा एउटा सिस्टम बनाएर राज्यले नै पोलिटिकल पार्टीहरूलाई मतको आधारमा इलेक्सन क्याम्पेन गर्न लागि पैसा दिनुपर्छ भन्ने हाम्रो सोच छ। म उपाध्यक्षको नाताले सबै निजी क्षेत्रको साता सङ्गठनको नाताले पनि के भन्छु भने तपाईँहरूले पैसा माग्न पनि बन्द गर्नुहोस् र व्यापारी उद्यमीहरूले पनि पार्टीलाई चन्दा दिन आवश्यक छैन र उहाँहरूको बरु डेलिभरी खोज्न आवश्यक छ।
हजुर।
उहाँहरूले गएर के गर्नुभयो, भोलि के गर्नुहुन्छ भन्ने कुराहरूलाई सोध्न आवश्यक छ, होइन?
हजुर।
घोषणापत्र हेर्न आवश्यक छ। हाम्रा आर्थिक एजेन्डाहरू कसरी पर्छन्, किनभने आर्थिक समृद्धि हुनु भनेको हाम्रा सम्भावना भएका क्षेत्रलाई विकास गर्नु हो, गरी खाने वातावरण बन्नु हो, रोजगार सिर्जना हुनु हो र हाम्रो सबै घर दूर दराजको प्रगति हुनु, त्यसैमा सबै कुरा निहित भएकाले यो एजेन्डा खोज्ने हो। र चन्दा चिट्ठा यसो भाइचाराको हिसाबमा, नाता गोताको हिसाबमा अब यसो खानापिना गर्ने, थोरै बहुत सहयोग गर्ने मानवीय कुरामा पनि होला, तर कुनै पार्टीहरूले पनि अहिलेसम्म सुन्दा बाध्य गराएर दिनुपर्छ भनेको अवस्था पनि देखिँदैन र दिनुपर्ने जरुरत पनि छैन भन्ने कुरा पनि तपाईँको मार्फतबाट नेपालभरि म भन्न चाहन्छु।
हजुर। हजुर। हजुर।
अहिले यहाँहरूले सुन्नुभयो नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालसँगको कुराकानी।
शान्त, भय त्रासमुक्त र मतदाताले स्वतन्त्र अभिमत व्यक्त गर्ने वातावरणमा निर्वाचन सम्पन्न गरौँ।
मतदाता शिक्षा, सहज मतदानको उपयुक्त व्यवस्थाका साथै मतगणना र नतिजा घोषणाका प्रक्रियालाई थप विश्वसनीय बनाऊ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल भ्रष्टाचार विरुद्धको सहकार्य। आजलाई जवाफदेहिता र सदाचार रेडियो कार्यक्रम यति नै। अर्को आइतबार बिहान 11:40 बजे तपाई हाम्रो भेट हुनेछ। आजलाई जवाफदेहिता र सदाचार रेडियो कार्यक्रमबाट प्राविधिक सहकर्मी देवकी भण्डारीसँगै कार्यक्रम उत्पादनबाट साथीहरू हरि गिरी, विद्या चौधरी र म रिता तिमल्सिना बिदा हुन्छौँ। तपाईँको आजको दिन सुखद रहोस्। हवस् त, नमस्कार।